13औं साग अन्तर्गत पुरुष फुटबलमा नेपालले दोस्रो जित निकालेको छ। शनिबार भएको खेलमा मालदिभ्सलाई 2-1 गोल अन्तरले पराजित गर्दै नेपालले दोस्रो जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा नेपालले एक गोलको अग्रता उल्ट्याएर जित निकालेको हो। खेलको 13औं मिनेटमा नेपालको प्रहार क्रसबारमा लागेर फर्किएको थियो। खेलको 18औं मिनेटमा मालदिभ्सका इब्राहिम महुदीले गोल गर्दै पाहुना टिमलाई 1-0ले अगाडि बढाए। एक गोलले पछि परेको नेपालले 42औं मिनेटमा खेल बराबरी गर्न सफल भयो। नेपालका लागि अभिषेक रिजालले उत्कृष्ट फिनिस गर्दै टिमलाई बराबरीमा पुर्याए। पहिलो हाफ 1-1 गोलको बराबरी भएको खेलको 52औं मिनेटमा नेपालले खेलमा अग्रता बनायो। सुनिल बलको कर्नरमा अनन्त तामाङले हेड गर्दै टिमलाई 2-1को अवस्थामा पुर्याए। खेलपछिको पत्रकार सम्मेलनमा नेपालका कोच बालगोपाल महर्जनले खेलाडीहरूले राम्रो प्रदर्शन गरेको र अब दुईवटा खेल जित्नुपर्ने आवश्यक रहेको बताउनुभयो।
अहिले हामी लगभग फाइनल चरण, फाइनल गोल मेडल्सको लागि लगभग पक्का भएको जस्तो मलाई लाग्छ, होइन, सोच्छौँ। तसर्थ आज जुन मैले लगभग भने नि, बल पोजिसन आफ्नो ठाउँमा छ, होइन, एट्याकिङ थर्डमा बल सुरुवातकै छिन् हामीले बिगिनिङदेखि नै प्रेसर दिएर खेल्ने एउटा स्ट्राटेजी प्र्याक्टिस थियो, त्यो अनुसार सक्सेस पनि भएको छ।
यो जितले नेपाल 3 खेलमा 7 अङ्कका साथ शीर्ष स्थानमा उक्लिएको छ। अब नेपालले लिगको अन्तिम खेलमा बङ्गलादेशसँग खेल्नेछ। सो खेलमा नेपाल बराबरीमा रोकिए पनि फाइनलमा पुग्नेछ। राउन्ड रोबिनको आधारमा जारी प्रतियोगिताको शीर्ष दुई टिमले स्वर्ण पदकका लागि खेल्नेछन्।